ग्रामीण भेगका कृषकहरूलाई नुवाकोटमा हिजो आज बंगुर पालन फाप्दै आएको छ। स्थानीय कृषि सहकारी संस्थाले सूर्यगढी गाउँपालिका वडा नम्बर 3 फलाटेमा बंगुर पालनका लागि गरेको प्रयास अहिले यहाँका कृषकहरूमा बानीको रूपमा विकास भएको छ। बंगुर भन्ने बित्तिकै दलित समुदायले मात्रै पाल्ने भन्ने परम्परालाई यहाँका गैर दलित समुदायले चुनौती दिएका छन्। 1.5 वर्षको अवधिमा यहाँका 100 भन्दा बढी कृषकले बंगुर बिक्रीबाट हात पारेको रकम लोभ लाग्दो छ। आधा वर्षको अवधिमा प्रति बंगुर 30,000 भन्दा माथि हात पार्न थालेपछि अहिले यहाँका तामाङ तथा ब्राह्मण क्षेत्रीले पनि बंगुर पाल्न थालेका छन्। नुवाकोट र रसुवामा विभिन्न आयोजनाका लागि कार्यरत चिनिया नागरिकहरूका कारण अहिले यहाँको बंगुरको भाउ पनि बढेको छ। चिनियाहरूले बंगुरको मासु रुचाउने र यसको माग भएपछि त्रिशुलीदेखिका मासु व्यापारी यो फलाटेसम्म बंगुर खरिद गर्न आउने गरेका छन्, जसले गर्दा स्थानीय स्तरमा भन्दा बढी भाउ मिलेको छ। प्रति केजी यहाँका कृषकले व्यापारीहरूलाई खोरबाटै 280 रुपैयाँमा बंगुर बिक्री गरिरहेका छन्। स्थानीय कृष्णमान तामाङका अनुसार जन्मने बित्तिकै बंगुरका बच्चा बिक्रीका लागि बुकिङ हुने गरेको छ।
यहाँ चाहिँ विशेष गरी एउटा मगरहरूले अनि केही सुनार जाति भनौँ विश्वकर्मा जाति र परियार जातिहरूले घरमै एकाध त्यो पनि स्थानीय जाति मात्रै पाल्थे। अब अहिले जुन हाम्रो अग्रसर कृषि सहकारीले चाहिँ एउटा यो खाद्य सुरक्षा तथा यो हरिहर भवनबाट एउटा कार्यक्रम पारेर ल्याएपछि चाहिँ बङ्गुर पाल्ने कृषकहरू चाहिँ एकदम अहिले चाहिँ ज्यादा बढेको छ। त्यो बढेको प्रमाणित चाहिँ अहिले के हुन्छ भने भर्खर मसँग पाठाहरू उत्पादन भएको पाठाहरू अहिले 22 दिन नबित्दै चाहिँ बुकिङ भइसकेको अवस्था छ। अहिले अब यो चाहिँ देशले पनि अब कोल्टी फेरिरहेको अवस्था, तामाङ समुदाय ब्राह्मण समुदाय यो जात विभेद भन्नुभन्दा पनि अहिले काम कसरी गर्ने, श्रम कसरी गर्ने, कसो गर्दा चाहिँ आत्मनिर्भर बन्न सकिन्छ भन्ने एउटा राज्यको पनि त्यो कार्यक्रम रहेको देखियो र त्यो कार्यक्रम अनुसार सबै चाहिँ त्योप्रति चाहिँ आकर्षित भएको कारणले त्यो मध्ये म पनि आकर्षित छु। यसले चाहिँ यदि अहिले साँच्चैकै उत्पादनलाई चाहिँ बजार व्यवस्थापन राम्रो हुँदै जाने हो भने यसको चाहिँ भविष्य पनि म देख्छु, यदि एक्सपोर्टलाई चाहिँ कन्टिन्युटी गर्न सक्ने हो भने।
सूर्यगढी गाउँपालिकाको वडा नम्बर 3 फलाटेमा रहेको अग्रसर कृषि सहकारी संस्थाले यहाँका 120 सदस्यलाई बंगुरको पाठा उपलब्ध गराएको छ। प्रति कृषक दुई दुई वटाका दरले उपलब्ध भएको बंगुरको प्रजनन र मासुका लागि बिक्रीबाट यहाँका कृषकहरूको आय स्तरमा हलचल भएको छ। सहकारीका अध्यक्ष निशा अधिकारी डंगोल महिलाहरूको आर्थिक स्थिति सुधार्नका लागि सुरु भएको यो अभियानले सिंगै परिवार र समुदायको आर्थिक अवस्थालाई टेवा दिन थालेको सुनाउँछिन्।
उहाँहरूको लागि 2 रुपियाँ खर्च गर्नको लागि पुरुषहरूसँग माग्न पर्ने स्थितिमा हामीले चाहिँ अब बङ्गुर दिएर उहाँहरूलाई यो काममा सहज गर्नको लागि बङ्गुर दिएर उहाँहरूले लाभ लिनुभएको छ, धेरै नै लाभ लिनुभएको छ। आगामी दिनहरूमा पनि हामीले त्यसलाई कन्टिन्यू त दिएर प्रोग्राम चलाउने तर्खरमा रहिराखेका छौँ। पहिला हामीले 60 घरधुरीलाई दियौँ, 60 घरधुरीलाई दुईवटाको दरले दियौँ। अनि त्योभन्दा सेकेन्ड लटमा सेकेन्ड इयरमा चाहिँ हामीले फेरि 60लाई दिएर 120 घरलाई दिएका छौँ। हामीले सबै ट्रेनिङहरू दिएर हामीले कोअर्डिनेटर सर ल्याएर बङ्गुर सम्बन्धी जानकारी भएको भेटनरीको डक्टर ल्याएर पनि ट्रेनिङ गरेका हौँ हामीले।
सहकारीले पाठा उपलब्ध गराएका कृषक मात्रै होइनन्, त्यसभन्दा बाहिरका कृषकहरूले पनि यही परिवर्तनका कारण बंगुर पालन थालेका छन्। सहकारीले 1.5 वर्ष अघि बंगुर पालनको अवधारणा गाउँमा ल्याउँदा धेरै कुरा सुनिएको थियो, तर अहिले ब्राह्मण क्षेत्री नै बंगुर पालनमा लागि परेका छन्। अहिले यो संख्या बढेर 180 पुगेको कृष्णमान तामाङ सुनाउँछन्।
अहिले चाहिँ उत्पादन केन्द्र भएको हुनाले र यो अग्रसर कृषि सहकारीले चाहिँ जुन अहिले हाम्रो 180 जनालाई चाहिँ कृषकहरूलाई चाहिँ खोर बनाउनदेखि लिएर त्यो पाठाहरू दिए, त्यो दिएपछि सायद अहिले मेरो यो जति उत्पादन भएको पाठाहरू जन्मिन नपाउँदै पहिल्यै बुकिङ भइसकेको अवस्था छ। पहिला चाहिँ त अलि यो मासु त्यति यहाँ हाम्रो समुदायमा त्यति रुचाइराखेको अवस्था थिएन। अहिले तत्काल चाहिँ फेरि अहिले चाइनाबाट चाहिँ त्यसको माग धेरै बढ्यो भनेर त्रिशुलीदेखि नै त्रिशुलीबाट त्यो सम्पर्क राखेर दैनिक 500 क्विन्टल चाहिँ मासु हामीलाई चाहिन्छ, त्यति मासु चाहिँ पठाउनुहोस्, त्यो व्यवस्था गरेर भन्ने त्यहाँ सम्पर्क रहेछ। र त्यो त्यहाँका बजारियाहरूले त्यो मासु व्यापारीहरूले चाहिँ सिधै गाउँ गाउँमै आएर कृषकै खोरमा आएर चाहिँ टक्क काट्ने अनि काटेर त्यो टाउको छुट्याएर राखिदिने अनि त्यो खुट्टा चारवटा खुट्टा सट्ट छुट्याउने अनि डोले आन्द्रा भुँडी निकालेर डोलै जोखेर चाहिँ लाने गरेका छन्। अहिले त बजारमा सर्टेजै छ बङ्गुर।
दलित समुदायको भएर पनि सहकारीको यो अभियानभन्दा अघि बंगुर पालन नगरेकी सुनिता विक अहिले निकै खुसी छिन्। अहिलेसम्म 3वटा बंगुर बिक्री गरेकी यिनले 1 लाख भन्दा बढी हात पारेकी छिन्। त्यसमा पनि खसी बोका पाल्नुभन्दा बंगुर पाल्नु सजिलो रहेको यिनको अनुभव छ।
हजुर, पहिला हाम्रो यहीँ सहकारीबाटै दिँदाखेरि दुईटा पाल्यौँ, अनि दुईटा पालेपछि एउटा मैले पहिला चाहिँ 45 धार्नी बनाएँ, अनि पछि आएपछि 53 धार्नी बनाएँ, अनि अस्ति फेरि एउटा आयो छुटा फेरि पहिलाकोबाट। अनि त्योमा चाहिँ नगनी न यही त्यत्तिकै नै 24,000 पठाएँ 7 महिनामा। हामीहरूले राम्रोसित पाल्न सके त हामीले खसी बाख्रा, हामी गाउँ बस्ने मान्छेलाई खसी बाख्रा भन्दा त त्यो बुङ्गुरै सजिलो हामीलाई त। मैले अब यस्तो जुठोहरू यताउतिहरू मैले घिन मानिनँ, तर मैले घिन नमानेर सबै ठाउँबाट मैले लिएर आएँ। दाना भन्ने कुरो त मैले 2 बोरादेखिबाट मैले किनेको थिइनँ, सबै मेरो उबाटै घरकोबाटै मैले धेरै जस्तो खाना भात पकाएर खान दिएँ। आफ्नैबाट धेरै खर्च भएन मेरो त्यो तिनवटा बुङ्गुर पाल्दाखेरि। मैले एउटा 50,000 बेचेँ, एउटा 24,000 बेचेँ, तिनवटा बुङ्गुरमा 7 महिना एउटा, एउटा 8 महिना, दुईवटा 8 महिना बेचेँ।
व्यवसाय कुनै जात विशेष र भूगोलको नहुने कुराको पुष्टि यही सूर्यगढी गाउँपालिकाको फलाटेले गरेको छ। त्यसमा अझ अग्रसर कृषि सहकारी संस्थाले विपन्न र कम आय भएका नागरिकलाई गुण लगाएको छ। फेरिँदो बजारीकरण र उपभोक्तालाई ध्यानमा राखी यहाँ फलाटेका कृषकले थालेको व्यावसायिक बंगुर पालनले जाँगर चलाउने अन्य स्थानका कृषकहरूलाई शिक्षा दिएको छ। त्रिशुली समाचारका लागि केदार ढकालको साथमा कपिल देव खनाल, सूर्यगढी फलाटे।